Hello guys, welcome back to my new vlog. चाहिँ यो हर्पन खोला छ हैन, ए खोला अरे भएर हर्पन गाउँ छ। अनि यो गाउँबाट चाहिँ यतापट्टि या तलपट्टि यो देखिएको घरमा चाहिँ यो उस छ। अनि यहाँ चाहिँ हामी चाहिँ म चाहिँ ब्लग चाहिँ इन्जोय गर्न आएको। स्कुटरको हालत त पुरा धुलो छ, बेसरी बेसरी धुलो छ। अनि भिडियो चाहिँ हल्का मोटो ब्लग गरेको छ। तपाईँले बाटो हेरेर इन्जोय गर्नु होला, रमाइलो गरिदिनु होला, माया गरिदिनु होला है भिडियो चाहिँ। Hello guys, welcome back to my new vlog.
Thulakhet,
यो चाहिँ ठुलोखेरबाट चाहिँ हामी चाहिँ माथि हो, माथि यता माथि यता माथि जाने हो हामी।
ठुलाखेत कार्किया तर
अनि यहाँबाट चाहिँ यो पुल छ, यो पुलबाट चाहिँ हामी जानेछौँ मर्निङ राइड। के के हुन्छ होइन, तर यो झोला खस्छ होला सायद,
झोला लिनुपर्छ।
झोला खस्छ अब अफरोडिङमा झोला खस्छ, त्यो भएर झोला लिनुपर्छ। अब यहाँ जाने हो, बाटो चाहिँ यस्तै एकदम जर्नी छ बाटो चाहिँ। अब यो अफरोडिङ बाटोमा चाहिँ कसरी जाने भन्ने कुरा हुन्छ गाइडहरू। यहाँ होला बाटो चाहिँ तगडा बाटो, स्लो मोसन जान गाह्रो छ। मोटरसाइकल स्कुटी झोला खस्छ, कतिखेर झोला खस्छ खस्छ, बिस्तारै जाने हो। यो चाहिँ हर्पनको बाटो छ। तपाईँहरू माथि टावरमा जाने हो भने ठ्याक्कै यही बाटो हुँदै जाने हो। म चाहिँ यहाँनिर म चाहिँ ढुङ्गोको अफरोडिङ अहिले चाहिँ अब पानी परेको छैन, बर्खामा त यो बाटो खत्तमै हुन्छ गाडीको, जानै सकिन्न जानै सकिन्न। बाफ्रे त बाफ्रे त
हुन्छ, सामान खसाइदिनु क्या।
सामान खस्यो, उट्याङ ट्याङ परेको थियो क्या अघि नै, ट्याक्कै
अघि नै परेको थियो भने यहाँ त खसेन नि।
खसेको छैन। परेको कि आइपुगेको छ। अब चाहिँ कस्तो आएको साउन्ड चाहिँ थाहा छैन। हेर्नुहोस् यो तरिकाले हेर्नुहोस् है, भिडियो चाहिँ पज गरेर चाहिँ बनाउनु पर्ने अवस्था हुन्छ। चाहिँ तलबाट माथि आइपुगेको छ, लगभग आधा बाटोमा आइपुगेको छ। यो कुरोमा चाहिँ बाटो त मान्छे कुदाउने जस्तो बाटो छ, मान्छे सिद्धाउने जस्तो बाटो रहेछ। झुल्किएको छ घाम, बिचमा फेरि खाल्टो पनि राखेको छ क्या, खाल्टो राखेको छ। बाटो राम्रो भनेको त म गाइजहरू ल पोखरा पुरा ठुलो थिए। ल है हामी पनि आइपुग्न लागिसकेको छ। टक्कै छ। ए सर प्लेन चढ्यो सल गाह्रो छ हौ केटा हौ, गाह्रो छ। ल त्यही नजिक जस्तो लाग्छ।
अब आइहाल्यो
ए चोटुलीले हिँडेछ, चोटुलीले कहाँ हिँडेछ डाँडा डाँडामा? बुढो मान्छे कता हिँडेछ यहाँ? ए होला यो बाटोले साह्रै ढाड दुखायो यार। लेरे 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 रे यो औजारहरूको बजेट बस्छ यहाँ, बजेट ताने खानु। ओ माथिसम्म बाटोमा 85 उहाँ हो, 85 पुग्यो। के
के
पल्ट्यो भन्छ त बेर नि तक्ने बुढो नै।
ल
ल यो माछाले यो हर्पनी डाँका। स्कुटरको हालत
ल आइयो।
स्कुटरको हालत खराब। अफरोडिङमा यस्तै हो गाइजहरू। अब चाहिँ भिडियो इन गर्छु है त। म चाहिँ अब यो दिउँसोको 2-1 बजिसकेको छ गाइजहरू। अब स्कुटर लिएर अब जाने हो। अनि यो अर्पण गाउँमा चाहिँ हल्का भिडियो चाहिँ मोटो ब्लग बनाएको छु। जस माया गरिदिनु होला अनि इन्जोय गरिदिनु होला। अहिले चाहिँ अब घाम लाग्छ, भिडियो चाहिँ गर्न गइरहेको छु। भिडियो चाहिँ कस्तो लाग्छ तल कमेन्ट बक्समा भन्नु होला। Thanks for watching, bye.